जय मसीह। देश विदेशमा रहेर प्रोफेट गंगाप्रसाद आचार्य युट्युब हेर्नुहुने परमेश्वरको छोराछोरी, म तपाईँलाई आज महान अनि जिउँदो शक्तिशाली गवाई लिएर आउँदैछु। अहिलेको अहिले एकै सेकेन्डमा परमेश्वरले हाम्रो बहिनीको घरमा उत्रेर काम गर्नुभयो। यीशु जिउँदो हुनुहुन्छ, हिजो आज सदा सर्वदा छ। उसको पुरा भिडियो हेर्नुहोस्, तपाईँले छर्लङ्ग हुन्छ। अनि बहिनीले फेरि आफ्नै घरमा सच्चाइको सङ्गति गरेको रहेछ, सच्चाइ धर्मको सङ्गति गरेको रहेछ। उनले युट्युबमा भिडियो हेरेर मलाई फोन गर्नुभयो र आज बहिनीको छोराछोरी र उहाँलाई परमेश्वरले छुनुभयो त्यहीँ ठाउँमा उत्रेर। त्यही भएर कुनै पनि धर्मले उद्धार दिँदैन। हाम्रो जीवनलाई माया प्रेम गर्नुहुने, उद्धारमा लानुहुने, मुक्तिमा, उद्धारमा, सत्यतामा र सही जीवन दिनुहुने यीशु ख्रीष्ट आउनुभएको छ। यीशु ख्रीष्ट बाहेक कोही ईश्वर र कोही परमेश्वर छैन। मानव पापको लागि बचाउन यीशु आउनुभएको छ। सच्चाइ मित्र साथीहरू, म तपाईँलाई भन्छु, तपाईँहरू जुनै ठाउँमा भए पनि यो भिडियो हेर्ने बित्तिकै परमेश्वरतिर फर्किनुहोस्। आज हेर्नुहोस्, बहिनीले कति वर्षदेखि नानी सच्चाइमा तपाईँले त्यो सङ्गति गरेको त्यहाँ?
2 वर्ष भयो। सच्चाइमा हिँडेको चाहिँ 5 वर्ष लाग्यो, अनि महिमा खोलेको चाहिँ 2 वर्ष।
सच्चाइको महिमा खोलेको 2 वर्ष भयो घरमा, सच्चाइमा हिँडेको चाहिँ 5 वर्ष भयो।
हजुर हजुर।
ल हेर्नुहोस्, अब तपाईँले सुन्नु। अनि अहिलेको अहिले प्रभु उत्रेर के गर्नुभयो तपाईँलाई अलिकति बताइदिनु त।
प्रभु येशू मसीह उत्रेर मेरो जीवनमा होइन काम गर्नुभयो। अहिले म एकदम ठिक भलचङ्ग भएको छु होइन, मनमा शान्ति भएको छ। मेरो छोरीलाई बनाउनु भयो होइन, खुसी लाग्छ पाएर।
अमेन। छोरीले के, छोरीको समस्या मलाई थाहा थियो त, मैले छोरीलाई बोलाएर प्रार्थना गरिदिएको त्यो त तपाईँलाई थाहा थियो, तर तपाईँले अहिले चङ्गाइदिनु भयो नि छोरीलाई। हेर्नु त छोरीलाई कस्तो भयो, सोध्नु अलिकति भन्नु त छोरीलाई।
तर एक कुरो टोलाएर अघि त एकदम टोलाएर रुएर कस्तो भएको थियो, अहिले चाहिँ छ्याङ्गै भएको उसलाई पनि।
अमेन अमेन। अझै त्यो समस्याहरू तपाईँको अथवा छोरीको तपाईँले नभनिकन परमेश्वरले बोल्दा बोल्दै तपाईँलाई छुनुभयो। अमेन।
हजुर हजुर
अनि तपाईँको जुन अनि मैले जो घोषणा गरेँ त्यो घोषणा चाहिँ परमप्रभुले उत्तर दिनुभयो। अहिले तपाईँलाई शान्ति एकदम, अब यो शान्ति तपाईँमा बढ्छ। अर्को कुरो, तपाईँले 5 वर्ष भयो सच्चाइमा पछ्याएको। अब म तपाईँलाई भन्छु, तपाईँलाई अहिले मैले जो बताएँ परमेश्वरको बारेमा, के सच्चाइमा उद्धार रहेछ कि प्रभु यीशु ख्रीष्टमा उद्धार रहेछ?
हजुर हजुर। उद्धार त प्रभु येशूमै नै हुँदो रहेछ होइन, पापहरूबाट छुटकारा चाहिँ पाउने रहेछ। मैले यति अनुभव गरेँ होइन, परमात्मालाई धन्य।
अहिले अनि यस्तो कहिले तपाईँको सच्चाइमा हुन्थ्यो तपाईँलाई?
त्यस्तो चाहिँ मलाई थाहा भएन।
थाहा भएन। अहिलेको अहिले प्रभुले फर्स्टचोटि तपाईँले भिडियो हेर्नुभयो, वाट्सएपमा तपाईँले भिडियो हेरेर मलाई जोड्नुभयो। परमेश्वर, यो तपाईँले याद गर्नुहोस्, परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ र मलाई जोडेको। अर्को कुरो, भिडियो हेर्नु पुग्नु, मन फर्काउनु यो प्रभुको काम हो। किनकि तपाईँको त्यो दुःख कुनै पनि धर्मले त्यो दुःख देखेन नि त। त्यो दुःख चाहिँ स्वर्गको परमेश्वरले देख्नुभयो। उहाँको नाम चाहिँ तपाईँको लागि बचाउन आएको छ, यीशु नाम। अब हेर्नुहोस् त कतिवटा समस्या रहेछ। अघि तपाईँ निकै डान्सर गर्नु हुँदै थियो, अब त्यो भिडियो म जोडेर लगाइदिनेछु। अनि तपाईँलाई एकदम मलाई खुसी छ, किनकि तपाईँको बाँच्नुहुन्छ, परमेश्वरले तपाईँद्वारा नै ठुलो काम गर्नुहुन्छ। प्रभु यीशुलाई ग्रहण गर्नुभयो, त्यही हो ग्रहण पनि। अबदेखि यीशुको आराधना गर्नु, महिमा सच्चाइ त्यो नामै नलिनु, केही पनि होइन, महिमा यीशु हुनुहुन्छ। अनि मैले जसरी प्रार्थना गरेको छु, भिडियो हेर्दै जानु, जुड्दै गर्नु, तपाईँ अझै नजिक हुनुहुन्छ छिट्टो प्रभुले, किनकि तपाईँ धेरै दुःखमा छ नि त। तपाईँले त्यो पाप र मृत्यु र शराब जान्नुको लागि आत्मा निकालेर प्रभुले दर्शन दिनुहुन्छ तपाईँलाई। यस्तो कुराहरू छ, ठुलो काम गर्नुहुन्छ। तपाईँको छोरीलाई त्यो स्कुलहरू पढाइसकिसकेपछि तपाईँहरू जोडिनु, ओके। अनि त्यो महिमा यताउता गर्ने होइन, अब त्यहाँ चाहिँ यीशु ख्रीष्टको आराधना गर्नु त्यहाँ सुरु गर्नु आजदेखि। महिमा अलग हो, यीशु ख्रीष्टको आराधना अलग हो। अबदेखि जय मुसी भन्ने त्यहाँ नमस्ते मेडम मेम त्यो लाउरे माया चाउरे पिरती त्यस्तो चल्दैन। जय मुसी भन्ने अघि मैले भने, जय मुसी भनेको बुढोलाई जय मुसी भन्ने, नानीहरूले पनि तपाईँलाई जय मुसी, तपाईँले नानीहरू जय मुसी भनेको चाहिँ मेरो घरमा परमेश्वरको आराधना गरेको स्तुति हो। अथवा नेपाली भाषामा हाम्रो प्रभुको चाहिँ उचालिनु भएको होस् हामीबाट भनेको जय मुसी भनेको, यसरी आदर गरेको प्रभुलाई। ओके, नमस्ते मेम सर त्यस्तो चल्दैन।
अब तपाईँले परमेश्वरको जनहरूलाई सेवक भन्दा हुन्छ, अथवा तपाईँले परमेश्वरको जनहरूलाई पास्टर बुवा भनेर हाम्रो नेपाली संस्कारमा अब इज्जत सम्मान गर्ने गरेको छ, पास्टर बुवा भन्दा हुन्छ। त्यो ए कता के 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 त्यस्तो भन्नु हुँदैन, त्यो त त्यो हाम्रो अर्कै रीति। खुसी लाग्यो हजुरलाई, प्रभुले प्रेम गर्नुहुन्छ, बचाउनुहुन्छ, चिन्ता नलिनु, भिडियोहरू हेर्नु अनि जोडिराख्नु ल। म तपाईँको युट्युबमा पठाइदिन्छु।
हजुर।
अनि पहिलो प्रथम तपाईँको सच्चाइको मेमहरूलाई पठाइदिनु, सच्चाइको दादा सरहरूलाई पठाइदिनु है। मेडम
तनहुँ जिल्ला सर, तनहुँ जिल्ला चाम्बास हो यो घर चाहिँ।
म भाइरल बनाइदिनु पर्यो। अनि त्यो
भाइरल चाहिँ नबनाउने के सर?
भाइरल मसँग आएको मान्छे भाइरल भइहाल्छ।
मैले हेरिरहेको छु, धेरै नैहरू हेरिरहेको छु, फोटोहरू भिडियोहरू। मलाई चाहिँ राम्रै लाग्यो।
अब मोबाइल एक ठाउँमा राखेर
यहाँ तनहुँ चाम्बास हो, यहाँ मेरो बजारमै घर सर।
अनि सच्चाइको मेम भएको कति वर्ष भयो?
अनि
सच्चाइको मिस के भन्छ, मेडम भएको के भन्छ त्यो सच्चाइमा?
हाम्रो चाहिँ सर मेडम भन्छ, अगुवा भन्छ।
ल मेडम भएको कति भयो सच्चाइमा?
मैले भर्खर खोलेको छु, 2 वर्ष भयो घरमा चाहिँ।
अनि त्यो घरमै 2 वर्ष खोलिसकेको भएको मान्छे यत्रो मेम ठुलै मान्छे ठुलै मन्त्री नै भइसक्नु भएको रहेछ सच्चाइमा। अनि कस्तो दुःख पाएको त हौ त्यस्तो?
अब पितै जान्नुहुन्छ, परमेश्वर यीशु मसीह जान्नुहुन्छ है, म त जान्दिनँ।
ल अब तपाईँले अहिलेसम्म जान्नुहुन्न भनेपछि तपाईँ के थरी हो?
म तामाङ हो सर।
अनि तामाङको तपाईँलाई थाहा छ तामाङको सबै? ओहो राम्रो, फेरि तामाङ भनेपछि मेरो सबै तामाङ आफ्नै मान्छेहरू छ। के तामाङ हो?
म घरतिर चाहिँ थिङ हो, माइततिरको चाहिँ दोङ हो।
डङ। ल थिङ अनि डङ भनेको मेरो थुप्रो गाउँमा साथीहरू छ। ल खुसी लाग्यो। तामाङको स्टोरी सबै थाहा छ, तामाङको त्यो खाने पिउने, तामाङको मेरो साथी तामाङको तामाङै तामाङ छ भनेपछि बुझ्नु सबै थाहा छ। तामाङ खानदानीलाई नि मैले मन पराउने मान्छे हो, मेरो आफन्त मान्छे हो। मेरो मितेरी साइनो नरनाता माम बुढीको टिका लगाएको, माम बुढी पनि विश्वासी भएर अहिले मऱ्यो। अनि हाम्रो सबै अनि नानाहरूको टिका लगाएर दसैँ तिहार मानेको, मैले सबै कुरो गरेको। अनि त्यो तामाङहरूले पनि अब हाम्रोतिरकोले चाहिँ त्यो टिका सिका लाउनु छोडिसक्यो। अब सुन्नुहोस्, अब एक काम गर, सच्चाइमा जानु र तपाईँको तामाङको त्यो रीतिरिवाज मान्नु र रक्सी बेच्नु एउटै हो, कुरो बुझ्नु। अब म तपाईँलाई सच्चाइमा जानु, तपाईँले त्यो आफ्नो धर्म छोडेर सच्चाइमा किन गएको? सच्चाइ पनि एउटा धर्म हो, तपाईँको पनि धर्म हो, हिन्दूको पनि धर्म हो, मुसलमानको पनि धर्म हो, क्रिस्चियनको पनि धर्म। धर्ममा जाने होइन हामी। अब यता दिमाग लाउनु, त्यही धर्ममा जानुहुन्छ र त पारा मिल्दैन, भएको घर पनि बिग्रिन्छ। त्यही पनि तामाङको छोरा के अरे के भाइ के अरे के तामाङ अरे?
थिङ।
किङहरू त त्यति अब हाम्रोमा छैन, नत्र भने त हाम्रोतिरको तामाङ त निकै पो दह्रो पो छन् है मेरो साथीहरू त। बुढीलाई पनि मेरो भन्दैनन् रिस उठेपछि। अनि धन्न भाइले राखेको रहेछ यति राम्रो छोरीलाई, नत्र भने त त्यो दुष्टले तीमाथि बिगारिराखेछ। अनि त्यहाँनिर अझै त्यो घरमै मेम भइदिएर अनि म त ठुलै मेम भइछु भनेर सबैलाई के अरे के भन्छ, जोइमुसी त भन्दैन होला, त्यहाँनिर के भन्छ, नमस्ते भन्छ सबैले।
नमस्ते भन्छ।
अब त्यो नमस्ते अरूले भनेर तपाईँलाई ठुलो बनाएर काम छैन। परमेश्वरले जोइमुसी भनेको के हो? अब सुन्नुहोस्, पहिला यहाँ सिकाउँछु। जोइमुसी भनेको तपाईँले मलाई जोइमुसी भन्नु र मैले तपाईँलाई जोइमुसी भनेको परमप्रभुको स्तुति होस्, जो परमेश्वरले हामीलाई आजको दिन देखाउनु भयो। हामीले मानिसलाई आदर गर्ने होइन।
हजुर।
मैले हाम्रो हिन्दू साथीभाइलाई त नमस्ते भन्नु छोडिसकेँ। किन नमस्ते भन्ने? मान्छेलाई ठुलो बनाएर हुँदैन। परमेश्वर सृष्टिकर्तालाई उद्धार दिने, जीवन दिने उद्धारकर्तालाई हामीले ठुलो बनाउनुपर्छ। अब तपाईँले मलाई के भन्छ के अरे जोइमुसी भन्नुभयो भने र मैले तपाईँलाई जोइमुसी भने अथवा तपाईँको बुढालाई तपाईँले जोइमुसी भनेर अभिवादन गर्नुभयो भने परमेश्वरको स्तुति होस् भन्छ, तपाईँको घर चाहिँ परमेश्वरको भित्र आउँछ। बुझ्नुभयो नि? त्यही भएर तपाईँले अब यति मिठो मेडमलाई भेटिहालेँ मैले, अब म अलिकति चटाइदिनु पऱ्यो दिमाग। सुन्नुहोस् है, उत्पत्तिमा तपाईँले पढ्नु भएको छै छैन? बाइबल पढ्नुहुन्छ हुन्न?
बाइबल नै पढ्छु सर।
कहिले पनि बाइबल पढ्नु नछोड्नु। सुन्नुहोस्, बाइबल भनेको तपाईँको लागि आएको हो। त्यो मेम सर, त्यो ठुल्ठुलो मतलब त्यो सुशीला मेमको लागि, तिनीहरूको लागि मात्र होइन, ध्यान दिएर दिनुहोस्। अनि क्रिस्चियनहरूको पास्टरहरूको लागि बाइबल आएको होइन, प्रत्येक मानिसको लागि बाइबल आएको। अब बाइबलको धार्मिकता र बाइबलको सत्यतामा तपाईँ जानु, त्यही बाइबल खोलेर पढ्नुहोस्। परमेश्वरले मानिसलाई के गरी बनाउनु भयो? आफ्नै स्वरूपमा।
हजुर हजुर, उत्पत्तिको वचन।
अब उत्पत्तिको 1:27 छ। अनि परमेश्वरले मानिसलाई के गरी बनाउनु भयो भन्दाखेरि आफ्नै स्वरूपमा। तर कहाँबाट सदुपयोग गर्नुभयो? केलाई सदुपयोग गर्नुभयो? लु भन्नु अब ल त्यति
आदमलाई माटोबाट परमेश्वरले बनाउनु भयो, जमिनको माटोबाट।
हो, माटोलाई सदुपयोग गर्नु। जस्तै अब तपाईँले छोराछोरी जन्मा छ छैन?
छ, दुईटा बाबु नानी छ।
तपाईँले दुईटा बाबु नानी जन्माउँदाखेरि तपाईँले एक्लै जन्माउनु भयो कि भाइले तपाईँलाई सदुपयोग गरेर जन्माउनु भयो? हो, यसरी बुझ्नु, ध्यान दिनु, ध्यान दिनु। राम्रो कुरो मैले सिकाइदिँदै तपाईँको दिमागमा छर्लङ्ग होस् यीशु को हो भनेर म फटक फटक सिकाउँछु। आज त्यति टाइम छैन मलाई, अलिकति सुन्नुहोस्। अनि तपाईँले भिडियो हेर्नुहोस्, मसँग जुट्नुहोस् र प्रभुको असल छोरी भएर रहनुहोस्। तपाईँ यता हाम्रोतिर आउनुभयो भने नि म यता इटरीतिर मेरो तामाङ काकाहरूको खानदानीमा त्यहाँ तामाङ टोलैमा मैले सेवकाई गरेको ठाउँमा तपाईँलाई जुटाइदिन्छु पछि। हामी तामाङ भए पनि, बाहुन भए पनि, हिन्दू भए पनि, क्रिस्चियन भए पनि, मुस्लिम भए पनि त्यो केही सकार होइन। हामीभित्र परमेश्वर भयो भने तपाईँ र हामी, तपाईँ मेरो बहिनी हो, म तपाईँको दाइ, हामीलाई एउटा नाता हुन्छ परमेश्वरको। अनि परमेश्वरले चाहिँ यो नाता चाहिँ कहाँबाट थियो र कसरी फेरि ल्याउनु भयो? अब हेर्नुहोस्, तपाईँ र तपाईँको पतिले तपाईँलाई सदुपयोग भएपछि बच्चा जन्म्यो, पति पत्नी मिलेपछि सन्तान आयो। त्यसै गरी परमेश्वरले सन्तान जन्माउन माटोलाई आफ्नो प्राण हाल्नुभयो। यसरी बुझ्नु। अनि त्यो स्टोरी फेरि परमेश्वरले फेरि पनि मानिसको उद्धार गर्नुको लागि कसलाई सदुपयोग गर्नुभयो? मोरियमलाई। अब हेर्नुहोस्, यत्रो पृथ्वीमा स्वर्गबाट हेर्दाखेरि सारा अन्धकार, एसायाको लेखिराखे हुन्छ वचन नभए, एसायाको 60:2 वचनले के भन्छ? अन्धकार र घोर अन्धकारमा यीशु ख्रीष्ट चाहिँ ज्योति भएर उदाउनु भयो। अनि गुमेको महिमा चाहिँ कहाँ गुमेको? लुसिफरले लगेको महिमा चाहिँ यीशु ख्रीष्टले फेरि आदम अदनको बगैँचाको त्यो महिमा चाहिँ यीशु ख्रीष्टले फेरि पितामा फर्काइदिनु भयो भनेर एसायाद्वारा बोल्नुभयो परमेश्वर अगमवक्ताद्वारा। एक यहाँ दिमागमा राख्नु। अब फेरि त्यो चाहिँ त्यतिखेर बोल्दाखेरि चाहिँ, अथवा एउटा एसायाको 7:14 हेर्नुहोस्, हेर कन्या गर्भधारण हुनेछ, एउटा पुत्र जन्मिनेछ। अब त्यो लेखेर राख्नुहोस्, त्यो पुत्रको कन्याको, अनि त्यसको स्टोरी खोज्नुहोस्। त्यो चाहिँ कसले पनि भन्छ हेर्नुहोस्, लामाले पनि भन्छ, पशुपतिको बाहुनले पनि भन्छ, मुसलमानले पनि भन्छ, क्रिस्चियनहरूले पनि भन्छन्। तर त्यो पुत्रलाई चिनेकै छैन, तपाईँले पनि चिनेको छैन, तपाईँको सुशीला मेमले पनि चिनेको छैन। पुत्रलाई कसरी चिन्नुपर्छ म बताइदिन्छु। तपाईँले लेख्नु, लेख्नु, एउटा डट र कपी राखिराख्नु, पछि तपाईँले त्यहीँ पढ्ने आफै, मैले बताउने तपाईँले आफै खोज्ने हो प्रभुलाई, मैले भनेर हुँदैन। मबाट तपाईँलाई छुटकारा हुन्छ। सुन्नुहोस्, म सेवक हो, मबाट तपाईँलाई छुटकारा हुन्छ, ग्यारेन्टी, तपाईँलाई एकदम ग्यारेन्टी। अद्नु अथवा मेरो घरमा आउनुभयो, पास्टरनी आमा मसँग सङ्गति गर्नुभयो भने डाइरेक्ट यीशु बोल्नुहुन्छ कि कुन ईश्वर बोल्छ। म तपाईँलाई च्यालेन्ज दिन्छु, मेरो भिडियो हेर्नुहोस् त, मसँग मेरो घरमा आएको त जापानको बहिनीको थियो, अनुहार बिग्रेको थियो, एक प्रार्थनामा नयाँ भयो, घरमा I direct यीशुले पक्रिनु भयो उसलाई, बुझ्नुभयो? अब म तपाईँलाई त्यो कसरी हुन्छ म त्यो पनि बताइदिन्छु। अब हेर्नुहोस्, अब परमेश्वरले संसारमा हेर्नुभयो, कहीँ राम्रो थिएन, तर एउटा कन्या, एउटा बालक बच्चा, कन्या भनेको कसलाई भन्छ लु भन्नु, तपाईँलाई नै सोध्छु, तपाईँ छोरी मान्छे हो नि। कन्या भनेको छोरी मान्छेलाई कस्तोलाई भन्छ भनेको, बिहे गरेकोलाई भन्छ कि नगरे?
बिहे नभएकोलाई।
बिहे नभएकोलाई होइन। यहाँ सुन्नुहोस्, महिनामारी नहुन्छ नि मान्छेहरू, महिनामारी के भन्छ, एमसी के भन्छ तपाईँहरूले?
हजुर, महिनामारी भन्छ हामी त।
महिनामारी नभएकोलाई कन्या भन्छ।
महिनामारी।
ध्यान दिएर सुन्नुहोस्, महिनामारी भएपछि त बच्चाको स्टोरी खोलिहाल्छ, बुढाको स्टोरी खोलिहाल्छ, अनि त्यो कहाँ कन्या हुन्छ?
ए।
महिनामारी नभएकोलाई कन्या हुन्छ। कन्यालाई यस्तो ठाउँमा हेर्नु हो, बेतेलको, म त्यो ठाउँमा पुगेर आएको, बेतेलको सानो ठाउँमा कन्यालाई हेर्नुभयो, तर त्यो कन्या कस्तो थियो भने एकदम स्मार्ट धर्मी थिए, उसलाई संसारको कुरा मन पर्दैन थियो, सिधा थिए, धर्मी थिए। अनि लुकाको पुस्तक एक पानामा मजाले गएर हेर्नुहोस्, 1:35 हेर्नुहोस्, त्यहाँनिर के भनेको छ, परमेश्वरको वचन चाहिँ मोरियमको पेटमा आयो, परमेश्वरको छत्र छाया चाहिँ मोरियमको पेटमा परेर कन्यामा वचन आयो। वचन आएपछि लुका यूहन्नाको पुस्तकले के भन्छ, वचन चाहिँ देहीधारी भयो भनेको मानिस भयो। परमेश्वरको वचन चाहिँ मोरियमको पेटमा आएर मानिस भयो। अब तपाईँको लागि परमेश्वरको वचन आएको छ, तपाईँले पनि जन्माउने हो। अब कसरी जन्माउनुहुन्छ तपाईँले?
ल भन्नु। अब तपाईँले यीशुको सुसमाचार सुनाउँदाखेरि वचन जन्मिन्छ।
भन्नुभयो।
जस्तै अब म तपाईँलाई प्रार्थना गर्छु, त्यहाँनिर परमेश्वरको आत्मा आउँछ, शक्ति आउँछ, तपाईँलाई नयाँ बनाउँछ, अनि तपाईँमा यीशु जन्मिनुहुन्छ। हो, यस्तो सेवाकाई गर्छु मैले। एक अर्को कुरो बुझ्नुभयो। अब यो कुरो तपाईँलाई कहाँबाट बिग्रियो, किन कन्यामा वचन आयो, किन कन्यालाई परमेश्वरले सदुपयोग गर्नुभयो भन्दाखेरि मानिसले पाप गरेर हो कि होइन?
हो।
अनि मानिसले पाप गरेपछि तपाईँले भन्नुहुन्छ, अब हेर्नुहोस् बाइबलमा पढ्नुहोस् त, 3मा गएर, उत्पत्तिको 3मा गएर पढ्नुहोस् त, परमेश्वरले मानिसको पाप, यहाँ सुन्नुहोस्, अब परमेश्वर आउनुहुन्थ्यो अनि आदमलाई भेट्नुहुन्थ्यो। म सर्टकटमा भनिदिन्छु, बाइबल पढ्नु, उत्पत्तिको 1 र 2 3 मैले भनेको कुरा त्यहीँ भेट्नुहुन्छ अहिले। परमेश्वर आउनुहुन्थ्यो, आदम यहाँ बसिरहेको थियो अदनको बगैँचामा। अनि परमेश्वर आएपछि कति रमाउँथ्यो, कति खुसी हुन्थ्यो, सुतेको आदम पनि उठ्थ्यो, मेरो बाबा आउनुभयो भनेर। बुझ्नुभयो नि? परमेश्वर भनेको तपाईँको असल बाउ हो, तपाईँलाई जन्म दिने आमा बाउभन्दा ठुलो हो, त्यसरी बुझ्नु, किनकि उहाँ सृष्टिकर्ताले तपाईँलाई पठाएको, यो संसारमा मलाई पठाएको। अब हेर्नुहोस्, परमेश्वर आउनु, ओहो मेरो बा, अब तपाईँको छोराछोरी बाउ आमा बाहिरबाट आउँदाखेरि केही ल्याइदियो भने कति खुसी हुन्छ, हो त्यस्तै खुसी हुनुहुन्थ्यो। अनि फेरि परमेश्वर जानुहुन्थ्यो, परमेश्वरले हेर्नुहुन्थ्यो आदम त एकदम एक्लो सुतिरहेको छ। आदमलाई के काम दिएको थियो? गोडमेल गर अनि त्यहाँदेखि बगैँचामा पानी लगा भनेको थियो होइन? अब हेर्नुहोस्, त्यो कुरा चाहिँ परमेश्वरले देख्दाखेरि चाहिँ ऊ नहुँदाखेरि परमेश्वर आउँदा चाहिँ खुसी आदम, फेरि परमेश्वर जाँदाखेरि चाहिँ आदम एक्लै, अरू त ए जीव जन्तुहरू चाचा चुचु गर्ने, चराचुरुङ्गीहरू अदनको बगैँचामा घुम्ने फिर्ने गर्ने, आदम चाहिँ जहाँ छोडेको थियो त्यहीँ। त्यसको अर्थ हो परमेश्वरले बनाएको ठाउँमा त्यहाँ भेट हुने पालमा। अनि फेरि प्रभुलाई आदम आएको बेला सुतिराखेको देख्ने, अनि परमेश्वरले के गर्नुभयो, आदमलाई झन् मस्त गहिरो निन्द्रा दिएर हावालाई करङ निकालेर निकालिदिनु भयो। बुझ्नुभयो? अब हेर्नु, आदम र हावा र परमेश्वर तिनवटा मिनिस्ट्री भयो कि भएन? पिता पुत्र पवित्र आत्मा, तिनवटा मिनिस्ट्री भयो। बुझ्नुभयो? अब तिनजना भयो। आदम परमेश्वर आउनुहुन्थ्यो, आदम हावा कति खुसी थिए, आराधना हुन्थ्यो, घुम्थे बाबासँग मजाले बगैँचामा घुम्ने फिर्ने गर्थे, गोडमेल गर्थे, यताउता घुम्थे। अब हेर्नुहोस् है, फेरि परमेश्वर गए त्यो पाल चाहिँ जस्तै तपाईँको घर छ, मेरो यो बस्ने घर छ, अनि फेरि यहीँ आएपछि परमेश्वर जानुहुन्थ्यो, अनि त्यहाँदेखि आदम र हावा बस्थे। अब बुढाबुढी के भन्छ भेला भए बसे। तर एक दिन यस्तो भयो, जब परमेश्वर जानुभयो स्वर्गमा सिंहासनमा, अनि परमेश्वर आउनुभन्दा पहिल्यै, परमेश्वर जानुभयो, हावा पनि आदमलाई छोडेर लुसिफरको ठाउँमा गई। ध्यान दिएर सुन्नुहोस्। अब लुसिफरको ठाउँमा गई, अनि त्यहाँदेखि परमेश्वर आउनुभन्दा पहिल्यै हावा आएर आदमलाई पाप गर्नु लगाएर आदमलाई त्यो घरबाट भगाएर लगे। अब सुन्नुहोस् है, आदम सरी अझै बुझाइदिन्छु तपाईँलाई। हावा र आदम घरमा आई, अनि परमेश्वर आएको थाहा पाए अनि भागे। अनि उत्पत्ति 3:9 भन्छ परमेश्वरले मानिसलाई बोलाउनु भयो हो। अब बोलाउँदाखेरि मानिसले के भन्यो, तपाईँ आएको मलाई थाहा छ, तर म तपाईँलाई हेर्नु सक्दिनँ, म भागेँ। अब हेर्नुहोस्, अब त्यहाँबाट फेरि मानिसलाई बोलाएर खोजेर गएर ल्याएर उत्पत्तिको 3:21 पढ्नु, दिमाग लगाइराख्नु, अझै त्यहाँ लेख्नु भनिरहेको छ अघिदेखि। अनि 21मा त नभए यो भिडियो तपाईँले नि सुन्नु भरे मैले हालिदिन्छु, 21मा पढ्नु। अनि त्यहाँनिर सुन्नुहोस्, तपाईँलाई मैले भाइरलै बनाइदिनु पर्ने छ कि त्यो सच्चाइमा खालि उल्टो झुटो शिक्षा गरेर मान्छेहरूलाई भरमाएर, यहाँ सुन्नु राम्रो हुन्छ, अनि तपाईँको झन् छुट्टै उद्धार हुन्छ। अनि मानिसले के गरे, अब यस्तो तपाईँको छोराछोरी, उदाहरण तपाईँको छोराछोरीले कसैलाई रेप गर्छ, कसैलाई काटेर मारेर जेलमा गयो भने को भेट्नु जान्छ छोराछोरीलाई? म भेट्न जान्छु कि तपाईँ जानुहुन्छ भन्नु?
आमा बाबु।
हो, त्यसै गरी परमेश्वरले आदमलाई खोजेर हावालाई खोजेर के गर्नुभयो, जनावरलाई मारेर कपडाको छाला लगाएर, कपडाको छाला निकालेर कपडा बनाएर उसलाई ढाकिदिनु भयो। अनि अदनको बगैँचाबाट निकालेर यहाँ सुन्नु, शराब दिनुभएको छ। फेरि शराब दिनुभएको छ। तेरो पसिनाको त कमाइ त खा, तैँले मेरो कुरो सुनिन्न, सरकारको कुरो सुनिस्, सुत्केरी व्यथा बढ्नेछ, तैँले अब भुँडी यत्रो ठुलो बनाएर बच्चा जन्माउनेछस्, तँ मरे जस्तै हुनेछस् भने। फेरि अहिले नयाँ करारमा यीशु क्रिस्टले के भन्नु छ, मलाई विश्वास गरिस् भने सुत्केरी व्यथा कम हुन्छ भनेको छ। फेरि यता पनि ध्यान दिनु। अनि आइमाईहरूको सुत्केरी व्यथा कम हुन्छ। मैले आइमाईहरूलाई यसरी भुँडी यत्रो भएको छोरी मान्छेहरूलाई छोइदियो भने बच्चा खेलेर जन्मिन खोजिहाल्छ, सजिलै जन्मिन्छ। मैले अब यो पनि जन्मिन्छ भोलि पर्सि, हेर्नु, म तपाईँले त्यस्तो भिडियो पनि पठाइउँला। अब हेर्नु, परमेश्वरको सब शक्ति र परमेश्वरको प्रेम त्यसलाई भन्छ। अब परमेश्वरले के गर्नुभयो? आदम र हावालाई अदनको बगैँचाबाट निकालिदिनु भयो। अब परमेश्वर र आदम र हावा के भए? अलग भए कि भएनन्?
भयो।
अनि परमेश्वरले पापलाई मन पराउनुहुन्न, पापी मान्छे पापलाई मन पराउनुहुन्न, घृणा गर्नुहुन्छ भनेर बाइबलले भन्छ। परमेश्वर र मानिस अलग भएपछि अब त्यहाँ मानिस र परमेश्वरको भेट हुनै, अब परमेश्वर आउनै छोड्नु भयो किनकि मानिस पापी भयो। सुन्नुहोस्, अब मानिस छैन किन आउनु पर्यो भनेपछि परमेश्वरले के गर्नुभयो? ए सरी, अनि फेरि 4मा पढ्नुहोस् त, भाइले भाइलाई मार्यो, झन् पाप बढ्यो। बुझ्नुभयो?
हजुर।
झन् पाप बढ्यो, पाप बढो बढो बढो। 6मा गएर उत्पत्तिको पढ्नुहोस् त, परमेश्वर रुनु भएको छ, मतलब मानिसलाई मैले बनाएर पछुताप गर्नुभएको छ। सुन्नुहोस्, यस्तो कुराहरू तपाईँले दिमागमा बुझ्नु। अब परमेश्वर र मानिसको सम्बन्ध कहाँ छ त? छैन, छैन, टुटो। अब तपाईँले अब त्यो टेबलमा भात खाने त कतिजना हुनुहुन्छ अहिले घरमा? छोरा छोरी आमा बाउ
चारजना।
4जना। अब तपाईँको छोराछोरीले बिग्रेर जेलमा गयो भने तपाईँ र बाउ आमाको त्यो भात खाने भाँडो अथवा त्यो घर र सम्बन्ध टुट्यो कि टुटेन? अब तपाईँको छोराछोरीलाई निकालेर ल्याउनुको लागि तपाईँले दाम तिर्नुपर्छ, दरो पैसा ल्याउनुपर्छ, वकिल दरो लाउनुपर्छ, अनि त्यहाँदेखि दाम तिरेर जेलबाट ल्यायो भने मात्र सम्बन्ध टुट्यो, नत्र भने सम्बन्ध बन्यो, नत्र भने सम्बन्ध टुट्यो। त्यसै गरी परमेश्वरले बाइबल मजाले पढ्नुहोस् न, यशायाद्वारा मजाले बोलेको छ, म सिकाइदिउँला तपाईँलाई, पढ्दै बुझ्दै गर्नु। यशायाद्वारा बोल्नु भएको छ हेर कन्या भनेको। अब यहाँनिर के भन्नुभयो भन्दाखेरि परमेश्वरले फेरि यहाँनिर के भनेको छ सुन्नुहोस्, अझै एउटा गहिरो कुरो म भनिदिन्छु। 6मा म उत्पत्तिको, मानिसलाई बचाउनको लागि स्वर्गदूत आफ्ना छोराहरूलाई पठाउनु भयो। परमेश्वरले के गरे थाहा छ? राजाका छोरीहरू राम्रो देखेर सवास गरे, श्रीमती बनाए, अनि त्यहाँदेखि त्यहाँ पनि पाप बढ्यो। हो, यसले गर्दाखेरि परमेश्वरले आफै आफ्नो वचन आफ्नो शक्तिलाई प्रहार गरेर आफै उत्रेर मरियमको पेटमा दुई धारी भएर तपाईँ र मेरो लागि बलिदान बन्नुभयो। अब तपाईँले पिता परमेश्वरमा भेट गर्न सक्नुहुन्छ, म मान्दछु पिता परमेश्वर भनेको सिंहासन हो, सिंहासनमा भेट गर्न सक्नुहुन्छ, तर तपाईँ पिता परमेश्वरलाई विश्वास गरेर भेट गर्नै सक्नुहुन्न। बाइबलले भन्छ, नत्र भने के बाइबल झुटो छ र? पिता परमेश्वरलाई कसरी भेट गर्न सक्नुहुन्छ? त्यसो भने तपाईँको लामा धर्मले पनि भेट गर्न सक्छ, हिन्दू धर्मले पनि भेट गर्न सक्छ, किराँत हरेक धर्मले भेट गर्न सक्छ। जो यशायाको पुस्तक अहिले पनि बाहुनले पढेको पुस्तकको बारेमा बचाउँछ, हेर कन्या, त्यो हरेक ग्रन्थमा लेखेको छ, बुझ्नुभयो? अनि तपाईँले यसरी बुझ्नुहोस् त, परमेश्वरलाई भेट्दाखेरि, पिता परमेश्वरको स्थानलाई, सिंहासनलाई भेट्दाखेरि यीशु क्रिस्टलाई तपाईँले भित्र राख्नुपर्छ। यीशुलाई नराखिकन तपाईँले पिता परमेश्वर पिता परमेश्वर त्यो लाउरे माया चाउरे पिरती चल्दैन। केटीलाई I love you भने जस्तो केटालाई त्यस्तो चल्दैन। अब पिता परमेश्वर पिता परमेश्वर के को पिता परमेश्वर? पिता परमेश्वरलाई कहिले भेट्नु सक्दैन मान्छेले यीशुलाई भित्र नराखिकन। अनि यीशुले के भन्नु? बाटो सत्य जीवन म हुँ। अब यूहन्नाको सुसमाचार यूहन्नाको 3:16-17 गएर पढ्नुहोस् त परमेश्वरले के भनेको छ। अनि यूहन्नामा फेरि 1:12-13 भन्नुभयो त त्यहाँ वचन देहीधारी छ परमेश्वर। 1मा 2मा पनि भनेको छ आदिमा परमेश्वर हुनुहुन्थ्यो, परमेश्वर वचन हुनुहुन्थ्यो। अब हेर्नुहोस् है, त्यो वचन चाहिँ देहीधारी भयो, त्यो वचन चाहिँ मरियमलाई बनाउन आयो। मरियमभित्र पहिला माटोलाई सदुपयोग गर्नु, मरियम पनि माटोको शरीर हो। बाइबलले के भन्छ? माटोको शरीर माटैमा फर्केर जानेछ भनेको सही छैन हो। त्यसले गर्दाखेरि तपाईँ र मैले यो कुरा स्पष्ट बाइबल पढ्नुहोस्।
छ।
त्यो दुनियाँभरको त्यो ए कता मेम कता त्यस्तो रमझम त्यस्तोमा नजानुहोस्, त्यो शान्ति छैन त्यहाँ। तपाईँलाई भन्छु, अब तपाईँलाई म भन्छु, लामाहरू जस्तो शक्तिशाली को छ? एक धामी झाँक्री यो सबै कुरो हामीले भोगेर आएको, तपाईँले पनि भोगेको, मैले पनि भोगेको, सुन्नुहोस् है। अब तर प्रभु यीशुले यो शान्ति दिनुहुन्छ, प्रकट गरिदिनुहुन्छ। अब तिनीहरूले पनि त धामी झाँक्री बस्दाखेरि हामीलाई अलिकति शान्ति हुन्थ्यो नि। जस्तै हामीले बाहुन पढाउँथ्यौँ, स्वस्थानीको साङ्गे लिन्थ्यौँ, यो के अरे ग्रह दशा के के भनेर हामी सबै पढाउँदाखेरि अलिकति त्यो भित्र अलिकति हुन्थ्यो। त्यो पूजापाठ गरिसकेपछि बाहुन जान्थ्यो अनि हाम्रोमा झगडा र लडाइँ पर्थ्यो, बुझ्नुहुँदैछ हो। त्यो अहिले तपाईँमा अलिकति शान्ति त हाम्रो आमाले भन्थ्यो, त्यो के अरे एउटा पढाउँछ नि बाहुनहरूले, हो त्यो पढाउँदाखेरि 4-5 दिन त्यो पढाउँछ नि, हो के पो भन्छ भुलेँ मैले सबै कुरो भुलिसकेँ। अनि त्यो के भन्छ आमाले भन्नुहुन्थ्यो त्यो पढाउन्जेल सुनुन्जेल शान्ति हुन्थ्यो अरे, घरमा आयो भने अशान्ति हुन्थ्यो, हाम्रो आमाले भन्नुहुन्थ्यो नि। त्यस्तै गरी हाम्रो आमा झन् राधेश्यामको भक्त, त्यसले गर्दाखेरि हामीलाई सबै यो कुरो थाहा हुनुपर्छ। सच्चाइमा पनि शान्ति हुन्छ, सच्चाइमा मात्र चमत्कार हुन्छ र के अरे हाम्रो धामी झाँक्री पनि हुन्छ नि, तपाईँलाई थाहा छँदैछ नि, एकछिन चमत्कार हुन्छ क्या जेमा पनि। सुन्नुहोस्, क्रिस्चियनमा चमत्कार भयो भने अनन्तको चमत्कार हुन्छ। परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ, परमेश्वरले चमत्कार दिएपछि शान्ति दिनुहुन्छ, आनन्द उत्रिन्छ तपाईँमा, घरको वातावरण अलग हुन्छ। तर सच्चाइमा चाहिँ गरुन्जेल रमाइलो हुन्छ। त्यो हाम्रो रतौली सङ्गिनी खेले जस्तो क्या, हाम्रो छेत्री बाहुनहरू तपाईँलाई पनि थाहा छ नि, सङ्गिनी रतौली खेल्छ नि मान्छेहरूले, त्यो नाचगान गर्छ नि, हो त्यस्तै छोरी मान्छेहरू रातभरि सङ्गिनी खेल्छ नि त्यो व्रतहरू लिँदाखेरि, हो त्यस्तै अलिक दिन त्यहाँ शान्ति अलिकति चमत्कार हुन्छ, अनि अलिकति कता कता हुन्छ, फेरि उस्तै हुन्छ सच्चाइमा। तर हाम्रो यीशु ख्रीष्टलाई चाहिँ हामीले विश्वास गर्दाखेरि आनन्द हुन्छ, शान्ति हुन्छ, भए पनि आनन्द नभए पनि आनन्द, राम्रो मेल, अझै राम्रो तपाईँलाई राम्रो शिक्षामा मसँग तपाईँहरू अलिक दिन म मेरो घरमै आएर बस्नु त बुढाबुढी, तपाईँले डाइरेक्ट यीशुलाई देख्छ, त्यो शान्ति लिएर जान्छ, त्यो शान्ति तपाईँको लागि हमेसै बनेर अगाडि बढ्छ तपाईँले भनेको मान्यो भने। तर सच्चाइमा कहाँनिर छ शान्ति? हेर्नुहोस् त, आज हरेक सेवकहरू सच्चाइमा गर्ने त्यो मेमहरू, ठुल्ठुलो सेवकहरू मबाट छुटकारा भएर कोही विदेश गएको छन्, कोही को यीशु यहाँ सुन्नु फेरि कस्तो महान आज्ञा छ नगर, ग्रहण गरेर बत्तिसमा नलिकन कोही पनि स्वर्ग जाँदैन। बाइबल पढेर त्यहाँ पढ्नुहोस् त। हो त्यसले गर्दाखेरि पिता परमेश्वरमा कसरी बत्तिसमा हुन्छ? हुँदै हुँदैन। बाइबलमा यीशु ख्रीष्टले के भन्नुहुन्छ? मेरो आज्ञा सुनास, मेरो नाममा चेला बना। के अरे मोतीको पुस्तक 28 पढ्नुहोस् न, मेरो नाममा के अरे चेला बना, आज्ञा दे, पिता पुत्र पवित्र आत्मा यीशु ख्रीष्टको नाममा बत्तिसमा दे भनेको छ होइन? हो त्यसरी बत्तिसमा लिनु, अब त्यहाँ तयार हुनु, पछि अब तपाईँले जुट्नु भयो सिक्नु भयो भने बत्तिसमा लिनु, अनि तपाईँको घर अलग हुन्छ, भाइको लागि तपाईँको लागि छुटकारा छैन। सुन्नुहोस् है फेरि, हाम्रो पुर्खाबाट आए मानि ल्याएको रीतिरिवाज छ नि, त्यसले हामीले बुझिनौँ भने तपाईँ पिता परमेश्वरमा गए पनि, पुत्र परमेश्वरमा गए पनि, यीशु ख्रीष्टमा गए पनि बुझिनौँ भने तपाईँलाई त्यसले समस्या दिइरहेको छ। त्यही भएर बाइबलमा 666 बारेमा लेखेको छ, मैले त्यो वचनहरू लेख्दैछु क्या। अब तपाईँ जुट्दै जानुभयो भने म तपाईँलाई राम्ररी बुझाइदिन्छु। अनि त्यो बुझेपछि पापले छोड्छ, नत्र नबुझुन्जेलसम्म तपाईँभित्र पापले गुम्सेर बसिरहेछ, अनि कसरी तपाईँले उद्धार पाउँछ? पापले छोडेपछि उद्धार पाउँछ। जस्तै अब तपाईँलाई हामीलाई पाप गर्नु वचन जानेपछि पाप गर्नु मन लाग्दैन। पहिला हेर्नु, रक्सी खाने, झगडा गर्ने, मान्छे कुट्ने, फिल्म हेर्ने, केटी घुमाउने, सबै संसारमा जे पाए त्यही गर्ने मान्छे अब अहिले बाइबल पढेपछि ओहो, जस्तै आइन्द्र नसुते शिरेन्द्र दशरथे शत्रु सहित यति टिका लाउँथे, लाउँदैन थिए दसैँ तिहारमा। अहिले बाइबलले भन्छ त्यो सबै कुराहरूबाट चाहिँ उद्धार छैन। त्यो यहाँ सुन्नु, पोते लगाएको, मैले जनै लगाएको, अनि मातामा धामी झाँक्रीमा हामी बुटी बान्थ्यौँ बान्दिनथ्यौँ बिमारी हुँदाखेरि? बुटीको मन्त्र, पोतेको मन्त्र अनि हाम्रो जनैको मन्त्र एउटै एउटै हुन्छ। अब के चाहियो तपाईँलाई? अनि कहाँनिर तपाईँ खालि पिता परमेश्वर भन्दै त्यो बेकारमा खुट्टा हलाइरहेको दुःख हुन्जेल छोडिदिनु त, छोडिदिनु। प्रभुले यति राम्रो छोरी छ, तामाङको बच्चा, अनि राम्रोसँगले प्रभुमा हुर्की, तपाईँ जोडिराख्नुहोस्, म प्रभुमा तपाईँलाई त्यहीँबाट हुर्काइदिन्छु। मसँग धेरै मान्छे हुर्किँदैछन्। यहाँ सुन्नुहोस्, अस्ति भर्खरै एउटा बहिनी छ नि, त्यो रातो लगाएको मैले फेसबुकमा हालिदिएको छु नि, त्यो बहिनी प्रार्थना गरेको छुटकारा भयो, उसले मुठी खोलेको बेलुका परमेश्वर डाइरेक्ट आएर बोल्नुभयो। अहिले उसलाई ग्रहण गराइदिए, पुरा प्रभुमा दिवाना छ, प्रभुमा एकदम राम्रो छ अहिले। पिता परमेश्वरको नामै नले हुन्छ, खालि यीशु ख्रीष्टलाई अगाडि बढाउनु, पछाडि बाइबल पढेपछि आफै जान्नुहुन्छ म जस्तै। पिता परमेश्वरको, पुत्रको परमेश्वरको, पितालाई भेट्नुपर्छ, तर पितालाई भेट्ने त तपाईँलाई गाडी बनाइदिएको छ त, यीशु चाहिँ गाडी हो नि त, ट्याक्क बस्ने यीशुमा जाने, सबै बाइबलभित्र छ। तर सही र सत्य कसरी बुझ्ने हो त्यही जो म तपाईँलाई सिकाइदिन्छु, बाइबल पढ्नु आफै बुझ्नुहुन्छ। अर्को कुरो उत्पत्ति 12:2 पढ्नुहोस् न, 3 पढ्नुहोस् न, कस्तो आशिष छ त्यो वचन ध्यान दिनुहोस्। परमेश्वरलाई तपाईँले भित्र राखेपछि अब्राहमको आशिषभन्दा ठुलो भनेको छ। यहाँ सुन्नु कसरी भन्नु त, अब्राहममा करार गर्ने परमेश्वरले हामीलाई त रगतले कलवरी क्रुसमा थोमा भएर काटेर 39 कुरा खाएर चिरिएर उनिएर अनि रगत बगाएर अँगालेर करार गर्नुभयो, मेरो छोरा र मेरो छोरी भनेर। अनि कोरिन्थीको पुस्तकमा के भनेको छ, वचन चाहियो भने म तपाईँलाई पठाइदिन्छु। कोरिन्थीको पुस्तकमा के भनेको छ, म तिमीहरूको पिता हुनेछु, तिमीहरू मेरो छोराछोरी हुनेछौ भनेको छ। हेर्नुहोस्, पिता परमेश्वर भनेको चाहिँ को हो, तपाईँलाई मजाले पछाडि म बुझाइदिउँला अझै।
त्यही भएर यताउता भरङमा नजानु, राम्रोसँगले प्रभुको आराधना गर्नु, नबुझेको कुरा मसँग सिक्नु।
अनि मलाई चाहिँ समस्या भनेको चाहिँ पहिला अब ससुरा नि झाँक्री अनि जेठाजु नि झाँक्री सुन्ने, अनि उनीहरू त अब त्यो वीर पूजा गर्ने अनि त्यस्तो रहेछ अब है। अनि त्यही अनि अब ससुरो नि बितेर जानुभयो, जेठाजु नि अस्ति भर्खर बितेर जानुभयो। अनि एकदम के अनि म त पूजा गर्दिनँ नि, अनि मैले यो सच्चाइमा छोडे गएदेखि चाहिँ मैले पूजा गर्न नि छोडेँ। अनि एकदम दुःख दिने, सताउन आउने, अहिले पनि मलाई एकदम छलकौट गर्न आउँछ कि सर। अनि छलकौट गर्न आउने, कहिलेकाहीँ अब त्यो आइमेहरूकै नाम लिन आउँछ, फेरि कोही कोही आइमेहरूको नाम पनि लिन आउँछ मलाई। अनि त्यही भएर के होला भनेर यसो हजुरसँग बुझ्नु।
तपाईँले प्रभुलाई ग्रहण गरेर बत्तिसमा लिएर प्रभुमा बनिएपछि तपाईँबाटै त्यो बुवाहरू अटोमेटिक बदलिन्छ कि। बुझ्नु हुँदैछ? कस्तो चिसो हुँदैछ मनमा, बुझ्नुभयो? त्यस तपाईँको भित्रको कुराहरू प्रभुले प्रेम, किन भन्दाखेरि तपाईँको लागि यीशुले स्वर्ग छोडेर थोमा भएर क्रुसमा काटिनु पर्यो तपाईँको लागि। अनि तपाईँले यो हालेलुया, प्रभु तपाईँदेखि यति नजिक हुनुहुन्छ तर तपाईँले नजानेर रुनु हुँदैछ प्रभु। त्यसले गर्दाखेरि तपाईँलाई आज यो दिन यो बिहान परमेश्वरले गंगाप्रसाद आचार्य जोडेको, केही चिन्ता नलिनुहोस्। तपाईँको पापलाई, तपाईँको समाजलाई सबै तोड्नुहुन्छ। जब यो कुरोबाट तपाईँले थाहा ओहो हो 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 जिजस, जब यो कुरो थाहा पाउनुहुन्छ त्यो दुष्ट शत्रु शैतानको किल्ला तहस नहस गरिदिनु भएको छ। येशू ख्रीष्ट जिउँदो हुनुहुन्छ। ओहो हो हो हो, छोड्दे, येशू ख्रीष्ट जिउँदो हुनुहुन्छ। त्यही भएर तपाईँको गुप्तमा समस्या छ, फेरि हो त येशूको नाउँमा छोड्दे छोड्दे छोड्दे, त्यो पेटको गुप्तको समस्या छ। ओहो हो, हेर्नुहोस्, बोल्दा बोल्दै परमेश्वरले कस्तो काम गर्नु। त्यही भएर तपाईँको पेटको समस्याहरू, त्यही भएर तपाईँको शरीरको समस्याहरू, ओहो हो हो जिजस, परमेश्वर पवित्र आत्मा मेरो येशू, म तपाईँलाई त्यो ठाउँमा स्वागतम गर्दछु। मेरो परमेश्वर, यो छोरी कति दयाले प्रभु तपाईँले आज जोड्नु भएको छ। तपाईँको दया, यो छोरीको दया तपाईँ हो प्रभु, यसले तपाईँलाई प्रेम गर्छ। ओ हालेलुया प्रभु, आज यसले यो कुराहरू बताइदिए, यसको मन चिसो भयो। ओ हालेलुया। यता हेर्नु, यता हेर्नु, यता हेर्नु, तपाईँलाई मैले बताइदिँदाखेरि मन चिसो भएर त्यो याद आयो तपाईँलाई, झसङ्ग हुनुभयो, घुँडा टेक्नु। ओ हालेलुया। अनि भन्नुहोस्, भन्नुहोस्, म तपाईँलाई प्रार्थना गर्न लाउँछु। भन्नुहोस्, प्रभु येशू,
प्रभु येशू,
म तपाईँलाई प्रेम गर्छु,
म तपाईँलाई प्रेम गर्छु।
तपाईँको प्रेम मेरो लागि जिउँदो भएर
तपाईँको प्रेम मेरो लागि जिउँदो भएर
आज पहिलोचोटि तपाईँले अभिषिक्त जनसँग जोड्नुभयो।
तपाईँले पहिलोचोटि अभिषेक जनसँग मलाई जोड्नु भयो परमेश्वर।
म तपाईँलाई प्रेम गर्छु प्रभु येशू,
प्रेम गर्छु प्रभु येशू।
तपाईँ म भित्र आउनुपर्छ।
तपाईँ म भित्र आउनुपर्छ।
मलाई अभिषिक्त जन जसरी जोड्नुभयो,
मलाई जसरी अभिषेक जन जोड्नुभयो,
तपाईँले मलाई प्रेम गर्नुहुन्छ,
तपाईँले मलाई प्रेम गर्नुहुन्छ,
मलाई छुटकारा तपाईँले दिनुहुन्छ।
तपाईँले मलाई छुटकारा दिनुहुन्छ प्रभु येशू।
प्रभु येशू मलाई अहिले ग्रहण गर्नुहोस्।
प्रभु येशू मलाई अहिले ग्रहण गर्नुहोस्।
म पापी हुँ,
म पापी हुँ,
पापबाट जन्मे,
पापबाट जन्मे,
पापबाट हुर्के,
पापैबाट हुर्के,
पापैमा छु।
पापैमा छु।
म आजदेखि यो पापबाट निक्लेर तपाईँको आराधना गर्छु।
आजदेखि यो पापबाट निस्केर हजुरको आराधना गर्छु।
म तपाईँलाई धन्यवाद दिन्छु।
म तपाईँलाई धन्यवाद दिन्छु।
मलाई तपाईँले ग्रहण गर्नुहोस्।
मलाई तपाईँले ग्रहण गर्नुहोस्।
मेरो जीवन अब जति छ
मेरो जीवन अब जति छ
यस पृथ्वीमा
यो पृथ्वीमा,
मेरो आत्मा, प्राण, शरीर
मेरो आत्मा, प्राण, शरीर
जहिलेसम्म यो पृथ्वीमा छ,
जहिलेसम्म यो पृथ्वीमा छ,
म तपाईँलाई छोड्दिनँ। मेरो उद्धारकर्ता मुक्तिदाता स्वीकार्छु,
म तपाईँलाई छोड्दिनँ। तपाईँ मुक्तिदाता उद्धारकर्ता
स्वीकार्छु।
स्वीकार्छु।
तपाईँलाई धन्यवाद दिन्छु।
म तपाईँलाई हृदयदेखि धन्यवाद दिन्छु।
मेरो हृदयमा आउनुहोस्।
मेरो हृदयमा आउनुहोस्।
यीशु तपाईँलाई धन्यवाद,
येशू तपाईँलाई धन्यवाद।
मेरो लागि आउनुभयो,
मेरो लागि आउनुभयो।
म तपाईँलाई विश्वास गर्छु आजदेखि।
म आजदेखि तपाईँलाई विश्वास गर्छु।
मेरो लागि क्रुसमा टाँगिनु भयो,
मेरो लागि क्रुसमा टाँगिनु भयो,
होमा भएर काटिनु भयो,
कोमा भएर टाँगिनु भयो,
होमा भएर काटिनु भयो।
कोमा भएर काटिनु भयो।
म तपाईँलाई विश्वास गर्छु।
म तपाईँलाई विश्वास गर्छु।
प्रभु यीशु,
प्रभु येशू,
तपाईँलाई धन्यवाद दिन्छु।
म तपाईँलाई धन्यवाद दिन्छु।
म तपाईँलाई विश्वास गर्छु।
म तपाईँलाई विश्वास गर्छु।
मेरो लागि रगत बगाउनु भयो। छातीमा हात राख्नु न, दाहिने हात शिरमा राख्नु। मेरो लागि रगत बगाउनु भयो भन्नु। मेरो लागि रगत बगाउनु भयो।
मेरो लागि रगत बगाउनु भयो।
म तपाईँलाई विश्वास गर्छु।
म तपाईँलाई विश्वास गर्छु।
आजदेखि मेरो उद्धारकर्ता मुक्तिदाता तपाईँ परमप्रभु हुनुहुन्छ।
मेरो उद्धारकर्ता मुक्तिदाता तपाईँ परम प्रभु हुनुहुन्छ।
म तपाईँमाथि विश्वास गर्छु।
म तपाईँमाथि विश्वास गर्छु।
मेरो लागि मरेर गाडिनु भयो,
मेरो लागि मरेर गाडिनु भयो।
तपाईँमाथि म विश्वास गर्छु।
म तपाईँमाथि विश्वास गर्छु।
तेस्रो दिन जीवित भएर,
यत्रो दिन जीवित भएर तेस्रो
तेस्रो दिन 3 दिनको बाद जीवित भएर मेरो लागि उठ्नुभयो,
मेरो लागि उठ्नुभयो।
म तपाईँमाथि विश्वास गर्छु।
म तपाईँमाथि विश्वास गर्छु।
आज
आज
तपाईँ पिताको दाहिने हातमा हुनुहुन्छ स्वर्ग सिंहासनमा।
तपाईँ पिताको दाहिने हातमा हुनुहुन्छ स्वर्गको सिंहासनमा।
म तपाईँमाथि विश्वास गर्छु।
म तपाईँमाथि विश्वास गर्छु।
तपाईँको वचनलाई विश्वास गर्छु।
म तपाईँको वचनलाई विश्वास गर्छु।
आजदेखि म भित्र तपाईँ आउनुहुन्छ,
आजदेखि तपाईँ म भित्र आउनुहुन्छ।
म तपाईँलाई ग्रहण गर्छु,
म तपाईँलाई ग्रहण गर्छु।
तपाईँले मलाई ग्रहण गर्नुहुन्छ।
तपाईँ मलाई ग्रहण गर्नुहुन्छ।
उद्धारकर्ता यीशु तपाईँको पवित्र उच्च नाममा
येशू प्रभु तपाईँको पवित्र उच्च नाममा
अमेन, अमेन।
आमेन, आमेन।
अब चुपा लाग्नु, अब म प्रार्थना गरिदिन्छु, चुपा लाग्नु है। अब हेर्नुहोस् है, अब यीशुलाई विश्वास गरेको छ यो छोरीले, यीशुमा कदम चालेको छ, सबै फोहोरी कुराहरू अब नबोल्नु, सबै फोहोरी कुराहरू निक्लेको छ। यीशु मसीह तपाईँ पवित्र आत्मालाई म त्यहाँ स्वागतम गरेको छु। यीशु आज यसको शरीरमा जो पनि शैतान छ, आज यो शरीरलाई जति पनि भरमाएको छ, यसको परिवारमा, यसको शरीरमा, अनि यसको पतिमा, यसको बच्चामा डिस्टर्ब गर्ने दुष्ट आत्मा, पुर्खौलीको श्राप आज सबै त्यो हामी तन्त्र मन्त्र टुनामुना बोक्सी विद्याहरू सबै नष्ट हुनेछ। अनि पेटबाट पनि निक्लिनेछ। अनि यसको शरीरलाई बिगारेको, पेटलाई बिगारेको, कम्मरलाई बिगारेको लुच्ने छ, छडिँदै येशूको नाममा। अबदेखि सपनामा, अबदेखि निन्द्रामा, अबदेखि यसलाई कल्याउने कम, यसलाई टेन्सन दिने, चिन्ता दिने अन्धकार दुष्ट घिनित आत्मा, त्यसको पर्खालहरू भत्किएको छ येशूको नाउँमा। प्रभु तपाईँ दयालु हुनुहुन्छ। ए हो हो हो, प्रभु तपाईँ दयालु हुनुहुन्छ। जिजस, हजुरको अनुग्रह कृपा महान छ। तपाईँको दयाले आज आफ्नो छोरीलाई अँगाल्नु भयो। प्रभु यसलाई तपाईँले माया गर्नुहुन्छ, यसलाई प्रेम गर्नुहुन्छ र त्यो धर्म कर्मबाट यसलाई निकाल्नलाई मलाई जोड्नु भयो। यसलाई त्यो सच्चाइको फोहोरी त्यो रीतिरिवाजबाट निकालेर प्रभु मलाई जोड्नु भयो। आज तपाईँले काम गर्नुहुन्छ। मेरो परमेश्वर उत्रिनु भएको छ, मेरो येशू उत्रिनु भएको छ। ओ जिजस, टूट गया हूँ मैं, जीवन का क्या है भरोसा, धोखे पे धोखा है सारा जहां, जाऊं तो जाऊं कहाँ, आ पवित्र आत्मा मेरे दिल में आ। टुटेको जिन्दगीलाई, बिग्रेको जिन्दगीलाई, सडिएको जिन्दगीलाई बचाउने प्रभु येशू ख्रीष्ट पवित्र आत्मा त्यहाँ आउनुहुनेछ। ओ जिजस, आज परमेश्वरको आत्माले त्यहाँ राज्य गर्नेछ। आज परमेश्वरको आत्माले पर्खालहरू भत्काउनेछ। आज परमेश्वरको आत्माले त्यो दियाबलसका योजना युक्तिहरूका पर्खाललाई तोड्नु हुँदैछ। आज येशू ख्रीष्टको रगतले, येशूको नाउँमा बुनेका, येशूको नाउँले आज त्यो शैतानले बुनेका साङ्लाहरू टुक्रा टुक्रा हुनेछ। शराबका हरेक नसाहरू, शराबका हरेक योजना युक्तिहरू टस नस हुनेछ। ओ हो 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 जिजस। अब पेटको पनि निकाल बाहिर, पेटको पनि मोबाइलमा सिधा हुन देऊ, मोबाइलमा यीशुको नाममा पेटको पनि निकाल बाहिर। अनि त्यहाँ भाइ कि बहिनी छ एउटा बोतलमा पानी ल्याउनु, सबैले पिउनु हुन्छ अहिले। ओ जिजस, चिन्ता नलिनु, अहिले सबै छोड्छ त्यसले। छोड्दे छोड्दे छोड्दे, नाटक नगर अब, बास बन्द गर त्यो सबै। के को नाटक गरेको, तमासा गरेको? ल न अहिले राख्नु न, अहिले राख्नु, म अहिले लास्टमा पिला पानी प्रार्थना गरिदिन्छु अनि ऊ गर्छ। लर्ड जिजस, हालेलुया। आज तपाईँले कति ठुलो काम गर्नुभयो बिचरा यो छोरीले प्रभु तपाईँको उद्धार पाउनको लागि तडपेकी रहेछ। यसले धेरै धर्म कर्म गरी, यसले धेरै ठुलो धर्म कर्ममा बाट जन्म लिई, अनि तर आज उद्धार पाउन, शान्ति पाउन, सच्चाइमा गएर सच्चाइको एउटा मेडम भएर, मास्टर भएर आफ्नो मन घरमा सच्चाइको प्रभु त्यो रीतिरिवाजमा डुबेर चाहिँ प्रभु आज परमेश्वर हालेलुया बसेकी रहेछ। तपाईँले आज मेरो भिडियोबाट यो छोरीलाई, युट्युबबाट यो छोरीलाई जोड्नुभयो प्रभु। यसलाई प्रेम गर्ने परमेश्वर, यसलाई माया गर्ने परमेश्वर, दयालु कृपालु परमेश्वर, आज यो बिहान, आज यो दिन गंगाप्रसाद आचार्य युट्युबबाट तपाईँले यति ठुलो काम गर्नुहुँदैछ प्रभु। आज मलाई अनलाइनमा जोडिदिनु भयो प्रभु, वाट्सएपमा लर्ड। यो छोरी कति महान तपाईँको लागि आएको छ लर्ड। यो छोरीले कति मिठो प्रेम तपाईँलाई चाहेको छ यीशु। आज यसले ग्रहण गरे तपाईँलाई मेरो उद्धारकर्ता मुक्तिदाता भनेर प्रभु। आज यसको हातमा त्यो ट्याको लगाएको त्यो श्रापहरू प्रभु कहाँ कहाँ छ ट्याको लगाएको त्यहाँ नानी? त्यो शरीरमा कहाँ कहाँ छ? नानी?
हजुर।
होइन होइन, बहिनीले नि बोल्छ। बहिनीको नाम के अरे बुझ्नु?
विनिता।
विनिता, विनिता
दुईटा हातमा मात्रै हो सर।
ट्याटु।
त्यति नै हो। ट्याटो कि ट्याको हो के म जान्दिनँ पनि। अब एक काम गरौँ, तेल पनि ल्याउनु, तेल पनि ल्याउनु। ए शैतान गइसक्यो, टेन्सन नगर्नु न। हाँस्दैछ, हाँस्नु चाहिँ हाँस्दैछ, फेरि उसलाई यति समस्या पऱ्यो भने आज परमेश्वरले चक्लेट खुवाइदिनुहुन्छ, टेन्सन नलिनु शैतानलाई, दुष्टलाई। क्याडबरी खुवाउनु त अब केक काट्नुपर्छ आज। प्रभुले कति माया गरेको हेर। अब के गर्नु, अब केही नसम्झिनु, साह्रै सिर्फ यीशु रक्तम जय भनिराख्नु, टेन्सन नलिनु, केही पनि हुँदैन। सतर्क हुनु। म प्रार्थना गरिदिन्छु, यो पानी तेलमा प्रार्थना गरिदिन्छु, तेल पानीहरू लगाउने गर्नु अनि जोडिँदै गर्नु, अनि त्यो कुराहरू सबै जान्छ। बस प्रभु भन्नु, प्रभु यीशु तपाईँलाई धन्यवाद भन्नु, प्रभु यीशुलाई भन्नु, प्रभु यीशु
धन्यवाद
तपाईँलाई धन्यवाद।
तपाईँलाई, धन्यवाद प्रभु येशू।
आज मलाई स्पष्ट थाहा भयो तपाईँले मलाई प्रेम गर्नुहुन्छ।
आज मलाई स्पष्ट थाहा भयो तपाईँले मलाई प्रेम गर्नुहुन्छ।
अब म भित्र तपाईँ बसेर काम गर्नुहुन्छ, मेरो जातिहरूमा मेरो घरानालाई बचाउनुहुन्छ। तपाईँलाई धन्यवाद। यीशु तपाईँको नाउँमा अमेन भन्नु। अब यीशु
तपाईँको नाममा आमेन।
In the name of
Amen, amen. ल ल ल, बस्नु बस्नु बस्नु।
आमेन।
अहिले अब एकैचोटि त्यो गर्मीमा तपाईँलाई तमासा होइन, बिस्तारै हुन्छ। अब हेर्नुहोस् त कस्तो त्यत्रो तमासा गरेर हेरेर सच्चाइ धर्म बोकेर सबै बोकेको छ, सच्चाइको पनि बोकेको छ, तामाङको पनि बोकेको छ, हिन्दूको पनि बोकेको छ, अनि कहाँनिर हुन्छ। अब यीशुलाई बोकेपछि सबै जान्छ। त्यो तेल पानी म प्रार्थना गरिदिन्छु, यहाँ सुन्नु, पानी पिउनु, त्यो पेटको समस्याहरू, त्यो भित्रको सबै बन्धनहरू तोडिदिनुहुन्छ। तेलहरू त्यो ट्याटु कि ट्याकुमा लाउनु, पछि पनि म प्रार्थना गरिदिउँला। अनि त्यो नानीहरू जो जो समस्या छ त्यो सबैलाई लाउनु। ल यता देखाउनु पानी, त्यो तेल र पानी यसरी देखाउनु बिर्को खोलेर। जिजस आगो, ओहो हो हो, जिजस जिजस। ल अहिले राख्नु, अरूले पनि पिउँदा हुन्छ, जसलाई पेटहरू दुख्ने ओर्ने छ सबैले पिउँदा हुन्छ है, पानी सबैले पिउने गर्नु। अनि त्यो तेल लगाउनु त, तेल लगाउनु अलिकति, यहाँ सुन्नुहोस् है, त्यो तेल लिनु, हातमा लिनु, अनि त्यहाँदेखि यसरी यसरी लाउनु, अनि टाउकोतिर लाउनु, हल्का लाउनु त तेल। अनि भुँडी छाती जो दुख्छ, जहाँ दुख्छ त्यहाँ पनि हल्का लाउनु, येशूको रगत भन्दै लाउनु, येशूको रगतमा भिजाइछ। अब तपाईँलाई प्रभुले पेटहरूतिर पनि लाउनु। हालेलुया। परमेश्वरको शक्ति, त्यो वचनको आधारितमा परमेश्वरले अभिषेक गर्नुभएको छ। ओहो हो, जिजस जिजस।
ढाडमा नि सुल्लै हिँड्छ के।
अनि त्यो सुल्लै हिँड्छ त बुढा होला त, बुढालाई लाइन लाउनु, छोरी होला, छोराले लगाइदिँदा पनि हुन्छ। अब काम छैन, अब सबै जान्छ। आज तपाईँलाई एउटा चिन्ह हो, किनकि यीशु कति महान हुनुहुन्छ भनेर तपाईँले त्यो चिन्ह थाहा पाउनु हुँदैछ। अब टाढा हुनुहुन्छ, धेरै समय लाग्छ, म अमेन गरिदिन्छु ल, किनकि बिस्तारै अब तपाईँलाई फेरि एकैचोटि गाह्रो पनि हुन्छ, बिस्तारै जोडिराख्नु ल। त्यो को को छ त्यो तपाईँको नानी बाबुहरू सबै पछाडि आउनु त, म सबैको लागि प्रार्थना गरिदिन्छु एकैचोटि। तेलहरू लगाउने छोरी ल, यो परिवारलाई तपाईँले प्रेम गर्नुहुन्छ, यो परिवारलाई तपाईँले बोलाउनु भएको छ, यो परिवारको दुःखलाई, यो परिवारको कष्टलाई ओ प्रभुले हेर्नु कति प्रेम गर्नुहुन्छ बहिनी तपाईँको छोरीलाई। ओ जिजस, तपाईँको छोरीलाई अझै समस्या छ, प्रभुले प्रेम गर्नुहुन्छ। हेर्नुहोस् त्यो छोरीलाई प्रभुले छुनु हुँदैछ। यो तपाईँलाई त्यो दुःख कष्टमा यीशु क्रिस्टले के भन्नुभयो? बोझमा दबिएका हो मेरो पास आओ। प्रभुले तपाईँलाई त्यो श्रापबाट बोलाउनु हुँदैछ, त्यो पापबाट बोलाउनु हुँदैछ, त्यो दुःख कष्टबाट बोलाउनु हुँदैछ। तपाईँलाई छनु त छ तर शान्ति छैन, त्यो शान्ति दिन बोलाउनु हुँदैछ। प्रभुलाई धन्यवाद दिनु छोरी, प्रभुलाई निको पार्नुहुन्छ प्रभुले है। नानीलाई चिन्ता नलिनु, छुट्टी भयो भने आउनु। प्रभु तपाईँले यिनीहरूलाई बोलाउनु भएको छ, प्रभु तपाईँले जोड्नु भएको हो। प्रभु म केही पनि थिइनँ, तपाईँले आज यो छोराछोरीलाई जोडेर तपाईँले एउटा सेवक बनाउनु भएको हो। प्रभु म तपाईँलाई धन्यवाद दिन्छु। मेरो पहिलो स्थान तपाईँ हो, मेरो पहिलो गढ तपाईँ हो। जिजस, यो छोरीको जीवन बिग्रिनु हुँदैन, यो छोराको जीवन, यिनीहरूको घर परिवार अब लथालिङ्ग हुँदैन। म तपाईँको नाउँमा अगमबानी छोड्दछु लर्ड। अब तपाईँले ठुलो काम गर्नुहुन्छ त्यहाँ प्रभु। यो छोराछोरीलाई त्यो पापमा, दुःखमा, कष्टमा, मृत्युमा, अन्धकारमा तडपेको देखेर स्वर्ग छोडेर यिनीहरूलाई बोलाउनु भयो। आज गंगाप्रसाद आचार्यमा प्रभु तपाईँले जोड्नुभयो युट्युबबाट। ओ हालेलुया, कति भयङ्कर सेवकाई खोलेर दिनुभएको छ। आज युट्युबबाट तपाईँले आफ्ना छोराछोरीलाई बोलाउनु भयो प्रभु। म तपाईँलाई त्यो युट्युबको लागि र मलाई बनाउने त्यो युट्युबको भिडियोको लागि तपाईँलाई धन्यवाद दिन्छु। प्रभु तपाईँ तुल्य कोही ईश्वर छैन, तपाईँ जस्तो कोही परमेश्वर छैन। आजदेखि नै शान्ति आउँदैछ, तपाईँमा शान्ति आउँदैछ। त्यो छोरीको आँसुलाई, यो छोरीको आँसुलाई तपाईँले आज ग्रहण गर्नुहुन्छ। तपाईँको छेडिएको हत्केलाले ग्रहण गर्नुहुन्छ। ओ जिजस, जिजस, तपाईँ थोमाबाट 39 कोर्रा खानुभयो, ग्रहण गर्नुहुन्छ। ओ येशू, आज बोल्नुहुन्छ यो छोराछोरीसँग, यो छोराछोरीसँग बोल्नुहुन्छ। यिनीहरूलाई प्रेम गर्ने परमेश्वर हुनुहुन्छ, यिनीहरूलाई प्रेम गर्ने पिता हुनुहुन्छ। छोराछोरीसँग तपाईँको हात खुट्टा छेडियो यिनीहरूको लागि, तपाईँको शिरमा मुकुटको काँडाको मुकुट पर्यो प्रभु, खरे काँडाको मुकुट। ओ प्रभु, तपाईँको कोखमा बाला तपाईँ थुकाइ पिटाइ सहनुभयो प्रभु। तपाईँको वचनले भन्छ यशायाह 53:5 मैले खाएको कोर्राले त निको हुनेछस्। प्रभु आज यो छोरीले तपाईँलाई मेरो प्रभु भनेर स्वीकार्यो, उद्धारकर्ता भनेर प्रभुले छुनुहुँदैछ छोरी, तपाईँलाई प्रभुले छुनुहुँदैछ बहिनी। ओ हालेलुया, प्रभुको भयङ्कर उपस्थितिले तपाईँलाई बनाउनु हुँदैछ। तपाईँमा परेको श्राप र दुःखलाई निकालेर तपाईँलाई प्रभुले आफूतिर खिच्नु हुँदैछ। हजुरको छोरीलाई घुँडा टेक्नुहोस्, हजुरको छोरीलाई। ओ जिजस, ओ जिजस प्रभु, यो बालक बच्चा, ओ जिजस, पापैमा जन्मे पापैमा हुर्के, माफ गर्नुहोस् मलाई आजको दिनदेखि मेरो जिन्दगीलाई यीशुमा दिइहाल्छु। मेरै खातिर स्वर्ग छोडी। यस लर्ड, प्रभु तपाईँलाई धन्यवाद। आज यिनीहरूको लागि नै स्वर्ग छोडेर क्रुसमा टाँकिनु हुने मेरो पिता, तपाईँलाई धन्यवाद। यो छोरी अब त्यो पानीमा तपाईँको आत्माको शक्ति आगो बोलेको छु, त्यो तेलमा आत्माको शक्ति अभिषेकको उत्तम तेल घोषणा गरेको छु। प्रभु आजदेखि ठुलो चमत्कार हुन्छ। प्रभु त्यो छोरीको नाम के हो?
दीपिका दिपेश।
दीपिका।
अँ।
दीपिकालाई हेर्नु, प्रभुले छुएर चङ्गाइदिनु हुँदैछ। हो हो हो, त्यसको निधार, त्यस टाउको लगाइदिनु भयो, प्रभुलाई धन्यवाद। त्यसको छोरी तपाईँले टाउको यस्तो झनक्क रिस उठ्दो गरे टाउको दुख्छ यस्तो बिच बिच बेला बेलामा हो? प्रभुले छुनु हुँदैन। त्यो हात शिरमा राख्नु त, टेन्सन नलिनु, प्रभुले कति माया गर्नुभएको। तपाईँ धेरै कुराहरू छ, त्यो कुराहरूबाट तोडिदिनु हुँदैछ येशूको नाउँमा। प्रभु यो बच्चाहरू तपाईँको लर्ड, यसको पढाइ तपाईँको, अब यसको भविष्य तपाईँको। अब प्रभु यो छोराछोरीहरूले त्यो गल्ती र खराब बाटोमा होइन, तपाईँले धार्मिकता र असल बाटोमा बोलाउनु भएको छ। प्रभुले छुनु हुँदैछ, हेर्नुहोस् प्रभुले छुनु हुँदैछ हजुरको छोरीलाई। प्रभुले प्रेम गर्नुहुन्छ, प्रभुले प्रेम गर्नुहुन्छ। चिन्ता नलिनु ल, प्रेम गर्नुहुन्छ। खराब कुराहरू छोडिदिनु, जे कुराहरू खराब हेर्छौ मोबाइलमा, हरूमा, टिभीमा, सबै कुराहरू छोडिदिनु आजदेखि ल। तपाईँलाई प्रभुले धेरै माया गर्नुहुन्छ र भोलि पर्सि हामी जस्तै शक्तिशाली अगमवक्ता बन्नुपर्छ है छोरी। जिजस जिजस जिजस, यसलाई प्रभुले धेरै माया गर्नुहुन्छ। यास यास प्रभु यास, यो बच्चा तपाईँको लर्ड, यो छोरा तपाईँको, यो नानी बाबुहरू तपाईँको, यो बहिनी तपाईँले जोडेको लर्ड। आजदेखि यो घरमा शान्तिलाई बोल्दछु, ओहो हो, शान्तिलाई बोल्दछु। खराब कुराहरूलाई निकालिदिनुहुन्छ र तपाईँको शान्तिको वातावरणले छाउनुहुन्छ, आनन्दले राज्य गर्छ। आजदेखि तपाईँको महिमा होस्, स्तुति होस्। कति महान परमेश्वर तपाईँ, धन्यवाद तपाईँलाई, धन्यवाद तपाईँलाई, धन्यवाद तपाईँलाई सबै कुराको लागि। आशिष दिनुहोस् यीशु तपाईँको नाउँमा, आमेन आमेन भन्ने।
आमेन।
जय मुसी, छोरीलाई पनि जय मुसी। छोरी चिन्ता नलिनु, तपाईँलाई प्रभुले माया, म अब मसँग जोटेपछि त्यो सबै कुराहरूबाट एउटा निकालेर म अभिषेक गरिदिन्छु। अनि हेर्नुहोस् प्रभुले अटोमेटिक छोरीलाई भोलि गएर प्रभुले ठुलो गरी चलाउनुहुन्छ। त्यो सबै त्यो ढाडहरू, त्यो पेटहरू उहाँको बिगारेको त्यो दुष्टले त्यो निको पार्नुहुन्छ भएको छ।
भा छ्याङ्ग भा।
आमेन। अब त्यो बढ्छ। अब बाइबल पढ्ने, प्रार्थना गर्ने, जुटी राख्ने बढ्छ। नानी टोलिएको छ, नानी टोलिएको छ, नानीलाई पनि छोड्छ सबै कुरा। त्यो पानी पिलाइदिने, नानीलाई तेल लगाइदिने है। ल भन्नु भन्नु के भन्नु छ? हाँसेर।
के गर्नु, सबै राम्रो छ। यस्तो हुने के, म त मेरो पार्लर पनि छ, त्यो वंशाणु गुणको श्रापले त्यस्तो गरे रहेछ है।
त्यो अघि थाहा पाएँ त। नानी यता हेर्ने, यता यता हेर्ने, यता हेर्ने न, चिन्ता लिने होइन, नहेर्नु ल छोरी मोबाइलमा, बरु युट्युबमा हेर्नु, केही टेन्सन नलिने।
टोला।
प्रभु हुनुहुन्छ, प्रभुले निको पार्नुहुन्छ। मोबाइललाई छोडिदिनु, बरु यता आउनु छुट्टी भएपछि बा यहाँ पास्टरनी मम्मी हुनुहुन्छ, यी पास्टरनी मम्मी हुनुहुन्छ तपाईँको मम्मी जस्तै, यी यहाँ हेर्नु, ए ए अनि यहाँ आउने अनि सिक्ने भाइ छ, ए चिन्तै लिने होइन पिउनु।
जय मसीह।
अनि यहाँ सुन्नुहोस्, त्यो मोबाइलमा चाहिँ सबै डिलिट गर्नुहोस् र हो हो येशूको रगतलाई बोल्दछु, यसले उद्धारकर्ता मुक्तिदाता येशू ख्रीष्टलाई ग्रहण गरेर परमेश्वरको सेवा गर्नेछ। आजदेखि नै खराब आदतहरू यसको दिमाग मन बुद्धिबाट छोडिएको छ। यस्तो बालक बच्चाहरूलाई, निर्दोष बच्चाहरूलाई तैँले दोष लाउने अधिकार छैन त दुष्टले। यसको जीवनको खेलहरू अब तैँले बन्द गर, यसको खराब कुराहरू बन्द गर। येशूको नाममा नर्कका ढोकाहरू सबै बन्द भएको छ। खराब आदतहरू प्रभु त्यो सबैबाट बचाउनुहुन्छ, सुरक्षा दिनुहुन्छ। यो छोरी ज्ञानी छ, यो छोरी असल छ। प्रभु तपाईँले यसलाई यसको भविष्यलाई खोलिदिनुहुन्छ, बुद्धि दिनुहुन्छ। हो प्रभु तपाईँको आत्मिक क्षेत्रमा यसलाई सहायता गर्नुहुन्छ, बाइबल पढ्नलाई अनि परमेश्वर प्रार्थना गर्नलाई र तपाईँलाई खोजेर लिएर हिँड्नलाई सहायता गर्नुहुन्छ, आशिष दिनुहुन्छ येशू तपाईँको नाउँमा, आमेन आमेन भन्ने। अलिकति शान्ति भयो, अहिले अलिकति शान्ति भयो नि है। केही टेन्सन बिल्कुल यस्तो गर्ने, खराब कुराहरू नहेर्ने। अब प्रभुको छोरी भएर अगाडि बढ्ने म बताउँछु। अनि बाइबल पढ्न थाल्ने है छोरीले है। ल ल ल हुन्छ बहिनी, हुन्छ हुन्छ हुन्छ, त्यो सबै राम्रो हुन्छ, पार्लरहरू राम्रो हुन्छ।
हस्।
अब प्रभुमा जोडिनु, प्रभुमा अगाडि बढ्नु, म बताउँछु सिक्ने। त्यो दुनियाँ फेरि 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 शैतानले जे भन्यो त्यतै अरूतिर कुद्ने होइन नि, अरूतिर कुद्ला र फेरि शैतानले फेरि बर्बाद गर्छ है। अन्त कुद्नु पर्दैन। अलिक दुःख अलिकति आए आउँदैन, दुःख आए पनि टेन्सन नलिनु, छिट्टै प्रभुमा अब मसँग जुट्नु नै, म बताइदिइहाल्छु। ल जय मसीह, खुसी लाग्यो तपाईँले फोन गर्नुभयो, भिडियो हेर्नु हुँदो रहेछ। म।